निरन्तर छौँ। यो आन्दोलन कुनै व्यक्ति विशेषको विरुद्ध होइन, यो आन्दोलन कुनै जाति विशेषको विरुद्ध होइन, यो आन्दोलन कुनै धर्म विशेषको विरुद्ध होइन। हामी शान्तिका अग्रदूत गौतम बुद्धका सन्तानहरू हौँ। हामी यो देशमा पहिलो मानव सभ्यताको विकास गर्ने प्रकृतिका सन्ततिहरू हौँ। यो देशमा हामी सबै मिलेर बस्नुपर्छ। यो देश सबैको साझा हो। यहाँ जातीय द्वन्द्व हुनु हुँदैन, यहाँ धार्मिक द्वन्द्व हुनु हुँदैन, यहाँ शान्ति हुनुपर्छ भन्ने गौतम बुद्ध र सुम्निमाको सन्तानहरू हौँ हामी। आदरणीय जनसमुदायहरू, यो आन्दोलनलाई जति जति दबाउनु खोज्छ यो सरकारले, यो आन्दोलन त्यति त्यति माथि उठ्दै जानेछ। यो आन्दोलनमा आज थोरै सङ्ख्या देखेर हेप्ने प्रवृत्ति र आन्दोलन तुइँदै गयो भन्ने कुराहरू यो सरकारले सोध्छ भने त्यो उसको दीप सपना हुनेछ। यो आन्दोलन हाम्रो एउटा टेलर हो। हामी साँच्चीकै फिल्म देखाउन हामी बाँकी नै छ। यो आन्दोलन विराटनगरबाट सल्केर गाउँ गाउँ पुग्यो भनेदेखि यो देशको हालत के हुनेछ अनि यो सरकारको हालत के हुनेछ बेलैमा सोचोस्। यो आन्दोलनमा हामी अब तराईको भूमिपुत्र थारूहरू उठाउँदैछौँ, यहाँको धिमाल मेचे कोचेहरू उठाउँदैछौँ, हामी गाउँ सहर केन्द्रित हुँदैछौँ। त्यसकारण यो प्रदेश सरकार र केन्द्र सरकारले बेलैमा सोचोस्, कान ठाडो पारेर सोचोस्, आँखा तिखो पारेर हेरोस्, यो आन्दोलनलाई चान्चुने नठानोस्। यो आन्दोलनको आँधी बेरी देशमा सिर्जना गर्नु नदियोस्। यो आन्दोलनलाई हामी नेपाल आदिवासी जनजाति महासङ्घले छोड्ने छैनौँ। यो पहिचानको आन्दोलन हामी छोड्ने छैनौँ। एक मुठी सास रहेसम्म हामी छोड्ने छैनौँ। हामी कुनै पार्टीको विरुद्ध यहाँ बोल्ने छैनौँ, कुनै व्यक्तिको विरुद्ध बोल्ने छैनौँ। हामी यहाँ यो शासन, यो राज्यको विरुद्ध बोल्ने छौँ। हिजो जनआन्दोलनको बेला, हिजोको हरेक आन्दोलनमा हरेक समुदायलाई राज्य दिन्छु भन्नेहरू आज देशको प्रधानमन्त्री छ, प्रदेशको हरेक मन्त्रीहरू छन्, गाउँ सरकार प्रमुखहरू छन्। यति बेला हामी किन यो 45 डिग्रीको घाममा हामीलाई सेकाइराखेको छ, यो सोचोस्। यो एउटा पार्टीको गल्तीले गरेर होइन, यहाँ सबै पार्टीको मान्छेहरू छन्। यहाँ एमालेको मान्छेहरू पनि छन्, काङ्ग्रेसको पनि छन्, माओवादीको पनि छन्, राप्रपाको पनि छन् र आफूलाई पहिचानवादी ठान्ने हरेक पार्टीको मान्छे, समाजवादी को मान्छेहरू पनि छन्। त्यसकारण यो आन्दोलन कुनै पनि एउटा पार्टीको व्हिपमा चलेको होइन, यो एउटा सामाजिक अभियन्ताहरूको नेतृत्वमा चलेको आन्दोलन हो। त्यस कारणले गर्दाखेरि हामी कुनै पार्टीको नेतालाई नाम तोकेर मुर्दाबाद र जिन्दाबाद भनेर हामी भन्ने पक्षमा छैनौँ। यो आन्दोलनले शिखर चुम्नेछ भन्ने हामीलाई विश्वास छ। सबै पार्टीको मान्छेहरू हामी यहाँ बोलाउन चाहन्छौँ। सबै पार्टीको मान्छेहरूलाई हामी यो आन्दोलनमा सहभागी हुन आह्वान गर्छौँ। त्यस कारणले हाम्रो मिसन भनेको के हो भने हाम्रो कोशी प्रदेशको नाममा अरू लिम्बू प्रदेश अथवा किराँत प्रदेश अथवा कोशी लिम्बू किराँत प्रदेश, हामी बहुपहिचानको पक्षमा नि भएर हामी उभिएको हौँ। हामीलाई नहेपोस्। हामी कुनै पनि एउटा जातिको विरुद्धमा जाने छैनौँ। हाम्रो यहाँको क्षेत्री बाहुनहरूको विरुद्धमा यो आन्दोलन होइन। हाम्रो आन्दोलनमा क्षेत्री बाहुनहरूको पनि सहयोग छ, तराईवासीहरूको पनि सहयोग छ, हिमालको पनि छ, पहाडको पनि छ। हामी यहाँ जातीय विरुद्धको आन्दोलन होइन गरिराखेको छैनौँ। त्यस कारणले आदरणीय जनसमुदायहरू, यो आन्दोलनले गति लिनेछ। यो आन्दोलनलाई नहेपोस्, नचेपोस् र यो आन्दोलनलाई घृणा नगरोस्। आदरणीय प्रधानमन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, तपाईँहरूलाई म यो जनजाति महासङ्घको तर्फबाट म के आह्वान गर्छु भने तपाईँहरू छिटोभन्दा छिटो आन्दोलनकारीहरूको मागले सम्बोधन गर्नुहोस् र आन्दोलनकारीहरूलाई तपाईँहरू सम्मानपूर्वक व्यवहार गरेर सम्मानपूर्वक व्यवहार गर्नुहोला। आन्दोलनको बेला टुटे फुटेको यति लाखको क्षति भयो, यो तिर्नुपर्छ भन्नुहुन्छ भनेदेखि हिजो राणा विरुद्धको आन्दोलनमा त्यो देशमा कति क्षति भएको थियो, जनआन्दोलनको बेला कति क्षति भएको थियो, के त्यो प्रचण्डले तिर्यो, के त्यो केपी ओलीले तिर्यो, के त्यो शेरबहादुर देउवाले तिर्यो, के हिजोको त्यो पृथ्वीनारायण शाहले ध्वस्त पारेको संरचनाहरू राजाका सन्तानहरूले यो तिरेको रेकर्ड छ। त्यसकारणले आन्दोलनभित्र हरेक थरीको मान्छे हुन्छन्। त्यसकारणले आन्दोलनलाई नजिकबाट निहालेर हेरोस्, भट्काउने तरिकाले आन्दोलनभित्र घुसपेट गरेर यो सरकारले आन्दोलनभित्र घुसपेट गरेर हाम्रो मान्छेहरूले पुलिसलाई हानेको होइन, यो आन्दोलनभित्र सरकारको सिआइडीहरूले हानेको यो आन्दोलन बाँध्नुको लागि। त्यसकारणले त्यसको प्रतिकारको लागि हाम्रो युवाहरू अघि बढेको हो। हाम्रो युवाहरू महान छन्, हाम्रो युवाहरू महान छन्, हामी सल्युट गर्न चाहन्छौँ। त्यसकारणले यो आन्दोलनबाट कुनै पनि प्रहरीलाई लठी मुङ्ग्रो गरेको छैन, प्रहरी सरकारको सिआइडीहरूले गरेको। हामी भोलि जिउँदो समातेर देखाउनु नपरोस् तिनीहरूलाई। त्यस कारणले गर्दाखेरि हामी संयमी छौँ, हामी गौतम बुद्धको सन्तानहरू हौँ भन्दै यो आन्दोलनको गति अब भोलिदेखि फेरि आन्दोलनको गतिले राप लिनेछ र शान्तिपूर्ण आन्दोलन गाउँ गाउँ पुग्नेछ, टोल टोल पुग्नेछ। त्यस कारणले यो आन्दोलनमा जनजाति महासङ्घको तर्फबाट एकदम ऐक्यबद्धता छ। यो आन्दोलन सफलताको शिखर चुमोस्, सगरमाथाको शिखर चुमोस्, तपाईँ हाम्रो सपनाहरू पुरा होस् भन्दै नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट तपाईँ आन्दोलन प्रेमी मित्रहरूलाई हार्दिक अभिवादन गर्दै मेरो दुई शब्द यही अन्त गर्दछु। फेरि भेटौँला। हस्, जय पहिचान।